कति राम्रो बगैँचा है।
अनि फुल जस्ती राम्री मेरो साथी।
कस्तो गाह्रो रहेछ हौ यहाँ त लडेन।
ल
यी म चाहिँ बिग्रेको हो, यो पानीपुरीलाई मर्मत कार्य सुरु हुँदैछ। टालटुल पारेर
टालटुल भएर पनि हामी खाना चाहिँ छोड्दैनौँ,
हो नि।
किनभने पैसा परेको नि होइन।
खानेकुरालाई खेर फाल्नु हुन्न भन्ने कुरा हामीले बुझेको छौँ, त्यही भएर यी हेर्नु पानीपुरीको पुरी रेडी भयो।
हो हो एकदम।
त्यो फुल भएको ठाउँमा आइपुगेको छौँ। हो यसो देखाउन त्यो राम्रो हुँदैन, तर भ्यागुते फुल चाहिँ एकदमै राम्रो हुँदो रहेछ।
पुरै फुट्यो।
हार्दिक स्वागत छ। अनि आज चाहिँ हामी सबै कलेजको साथीहरू सबैजना मिलेर, सबैजना साथीहरू चाहिँ होइन, हामी गर्ल्स पार्टीहरू त्यही पनि धेरै छैनौँ। आज चाहिँ हामी गोदावरी बनैमा राख मलाई मनैमा भन्ने ठाउँमा आइपुगेका छौँ होइन। अनि यहाँको राम्रो राम्रो कुराहरू तपाईँहरूलाई अझै देखाउने छौँ, यहाँको प्राकृतिक सुन्दरताहरू। एकछिन प्रतीक्षा गर्नु होला।
हाम्रो देश नेपाल प्राकृतिक सुन्दरताले भरिएको हो भन क्या अब। लु।
वाउ, यहाँ हेर न कस्तो राम्रो नि, कस्तो राम्रो, कस्तो क्युट है।
कस्तो राम्रो।
आहा, कति राम्रो।
3 प्लेट है पानीपुरी। कति?
आफैले रिजर्भ गरेको गाडीले पनि लान मानेन अरे।
ऊ ट्याक्सी त्यही त हो नि हाम्रो।
अँ है, ट्याक्सी यहीँ होस् ल हाम्रो।
हो त।
अहिले जानुपर्छ, यहाँदेखि हिँड्दै जानुपर्छ।
अलिक बिग्रियो ट्याक्सी पऱ्यो,
अँ ओके ओके,
सरकारले लान्छ कि लान्न?
खोल्दा हुन्छ होला हौ। अब चाहिँ हामी यो बाटोबाट लेफ्ट टर्न हुन्छौँ।
त्यहाँ हो कि पानी भएको चाहिँ ऊ त्यहाँ हो कि पानी भएको।
अब हामी चाहिँ लाग्यौँ गोदावरी तर्फ।
तपाईँ जर्नलिजम पढ्नुभयो हो?
Oh my God.
के सब लानिरहेको?
तिमी कुन लाने ल भन छान त।
म त लाने नि, राम्रै छैन। म त कार लाने हो।
कार लाने कुन चाहिँ लाने? सेतो हो कि हरियो?
जुन चाहिँ न्यु छ त्यही लाने हो।
ओ my God, ल ल ल ल। यो होइन तिम्रो त साइना भेस्ट
ल ल ल ल ल, यो पो हो त लाइन।
ओ यो हो, खोइ यो हो नि, होइन यसको यो हो, यो थोत्रो।
भेस्ट
टिकट घर आइपुगेका छौँ। अनि नेपाल सरकार वन तथा वातावरण मन्त्रालय वनस्पति विभाग राष्ट्रिय वनस्पति उद्यान गोदावरी। अनि यो चाहिँ नागरिक शुल्कको प्रवेश शुल्क चाहिँ प्रत्येक नागरिकको चाहिँ यति यति भनेर चाहिँ यहाँ लेखिएको छ। बब्बाल त पुरा भिड छ जस्तो छ। अनि यहाँ हेर न, जस प्रत्येक प्रवेश शुल्क चाहिँ कति कति हो भन्ने होइन। 10 वर्ष मुनिको चाहिँ 20 रुपियाँ रहेछ। तिमी त भर्खर 9 वर्ष पुग्दैछौ होइन?
कहाँ 9 वर्ष हुनु, 5 वर्ष पुगेको छ भर्खर, देखाएको छैन?
आमा, लु त्यसो भने त गीताको त 20 रुपियाँ मात्रै लाग्ने रहेछ है।
होइन, छुट हुनुपर्ने, अझ 20 रुपियाँ लाग्दो रहेछ।
बिलो 10 इयर्स हो।
एकदम नेपाली भएपछि अलिकति सिस्टमलाई फलो गर्ने हुनुपर्छ होइन।
अनि ल यसो फर्केर हेर न, अनि देखिन्छ।
ल है हाम्रो गर्ल्सहरू चाहिँ
हामी लाइनमा बस्दैछौँ है, गोदावरी छिर्दैछौँ, घुम्न आउँदैछौँ।
एकैचोटि आऊ है।
फेरि भन न।
घुम्न आउनु है तपाईँहरू नि, राम्रो छ।
5 जना है हाम्रो।
यहाँ नियमहरू छ, पढेर पालना गर्नु। सबै बानी लिएर आउँदा हुँदैन नानी।
लानु पर्ने होइन यो। ए आज स्कुलको पनि रहेछ नि।
ल खानेकुरा
कस्तो दामी यार। Wow, what a beautiful flower.
कति राम्रो बगैँचा है।
अनि फुल जस्ती राम्री मेरो साथी।
दाजुभाइहरू चाहिँ कस्तो दामी चाहिँ कारमा डुल्दै हुनुहुन्छ।
कस्तो हुन्छ कि मान्छेहरू धेरै भएको ठाउँमा जानु पनि टाइपको हुन्छ नि।
ए हम है, ये हमारे खाने कुरा है भन न।
प्लास्टिक चाहिँ लान दिँदैन रहेछ। अनि तपाईँहरू फेरि तपाईँहरू गोदावरी आउँदाखेरि चाहिँ प्लास्टिकको झोला चाहिँ लिएर नआउनु होला होइन है।
यो भाइरल ए हमारे पार्टी हो र यो।
यो तपाईँहरूलाई अगाडि नै एउटा सजेस्ट गरेको हो।
मास्क खोल न यो।
अब चाहिँ हामी लाग्यौँ गोदावरी घुम्नतर्फ। गाइज
Hello guys.
कति मजाले उफ्रेको हौ। ल आऊ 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 है गाइज,
ल ल उफ्रो।
हामी कहाँ छौँ?
रेडी 1 2 3 गो।
भिडियो बनाउला।
खै त उफ्रे।
तिमी हामी सेल्फी खिचाउन, तिमी हामी सेल्फी।
ए गाँठी आऊ आऊ आऊ।
कस्तो गाह्रो रहेछ यहाँ त।
ल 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 ल। ओए ओए सराउन सराउन गीतालाई सराउन सराउन।
धन्न म त लडिनँ। आइहाल्नु न।
खानु न। ल गाइज स्टार्ट गरौँ।
ए म चाहिँ बिग्रेको हो, यो पानीपुरीलाई मर्मत कार्य सुरु हुँदैछ। टालटुल पारेर
टालटुल भएर पनि हामी खान चाहिँ छोड्दैनौँ,
हो नि।
किनभने पैसा परेको नि होइन।
खानेकुरालाई खेर फाल्नुहुन्न भन्ने कुरा हामीले बुझेको छौँ, त्यही भएर यी हेर्नु पानीपुरीको ऊ पुरी रेडी भयो।
हो हो एकदम।
बाबारे रेडी अवस्थामा छ। अनि हामी चाहिँ सबैभन्दा पहिले खाजा खानतर्फ लाग्दैछौँ।
जुत्ता लगाइसक्यो तैँले जाउँ न त्यही धोएर आऊँ।
म हाल्छु नि त।
म फुटाउँछु, तिमी राख्दै जाऊ हुन्छ?
यो चाहिँ हामीलाई प्लास्टिकको झोला चाहिँ ल्याउन
अनि म अहिले कसले हाल्छ फेरि?
जानै पर्छ।
अलाउड रहेन रहेछ होइन। त्यसकारण चाहिँ हामी एकदमै बिजोगमा परेर चाहिँ हामीले पहिला खाजा खाने निदो गऱ्यौँ।
नभए यस्तो गर न,
पर्दैन पर्दैन।
अनि यसले राख्दै जानु। अरू चिज भए त हुन्थ्यो नि।
ल ल्याउ, म आफै राख्छु। होस्
केही पनि नसोधी भिडियो बनाउनु है।
भएछ नि।
वाल नभएको खोजेर खानुपर्छ सुरुमा।
खानु न दिदी।
फुटेको रहेछ क्या।
आमा बाबरे,
बाबु के कस्तो फुट्यो।
ओ के भएको?
आमा यसमाथि हालेर गरौँ ल बरु।
हामी चाहिँ फाइनली गोदावरी गार्डनमा आइपुगिसकेका छौँ। कस्तो राम्रो राम्रो फुलहरू फुलिरहेको छ।
फुलहरू नटिप्नु होला, नछुनु होला भन्नु।
पहिला फाइनली हामी गोदावरी बोटानिकल गार्डनमा आइपुगिसकेका छौँ। अनि तपाईँहरूले ब्याकग्राउन्डमा पनि देखिसक्नु भएको छ यति राम्रो राम्रो गार्डनहरू होइन। अनि तपाईँहरूलाई यहाँ चाहिँ एकदमै स्वच्छ सुन्दर अनि सफा ठाउँमा, अनि जुन चाहिँ यो जङ्गलको बिचमा चाहिँ यस्तो राम्रो गार्डन अनि यति राम्रो विभिन्न कुराहरू छ यहाँको, विभिन्न वनस्पतिहरू तपाईँहरूलाई म देखाउने छु अहिले। अनि यहाँ चाहिँ एकदमै राम्रो छ। अनि यहाँ चाहिँ यता जङ्गलतिर चाहिँ विभिन्न अब जङ्गली जनावरहरू पनि पाइन्छ। यता पर चाहिँ एकजना आन्टीले फुलमा पानी लगाइराख्नु भएको छ। यति राम्रो राम्रो फुलहरू हामी देख्न सक्छौँ अहिले चाहिँ स्प्रिङ सिजनमा होइन, जुन चाहिँ वसन्त ऋतु भन्छौँ। अनि नयाँ पालुवा सँगसँगै नयाँ नयाँ फुलहरूको चाहिँ आगमन भएको यो सिजन रहेको छ। अनि एकदमै यहाँ चाहिँ गोदावरीमा चाहिँ एकदमै राम्रो राम्रो फुलहरू हामी देख्न सक्छौँ अहिले नयाँ नयाँ सिजनको। यस वसन्त ऋतुमा त्यसै पनि नयाँ नयाँ पालुवाहरू पलाउने गर्दछ होइन। यसको साथसाथै नयाँ नयाँ फुलहरू पनि हामी देख्न सक्छौँ, तपाईँहरूले देख्न सक्नुहुन्छ। सो हामी चाहिँ गोदावरी बोटानिकल गार्डनमा आइपुगिसकेका छौँ। अनि मेरो कलेजको साथीहरू आउन गीता, कस्तो लागिरहेछ तिमीलाई गोदावरी?
हेलो, ए एकदम रमाइलो लागिरहेछ।
गोदावरीको स्पेसल चाहिँ के लाग्छ तिमीलाई?
मलाई चाहिँ यो गार्डन, यो हरियाली, फुलहरू।
अनि तिमीलाई चाहिँ?
मलाई त सबै मन पर्यो, जहाँ हेऱ्यो त्यही राम्रै राम्रो छ।
यो फेरि
अनि एकदमै मलाई पनि काठमाडौँको चाहिँ एकदम पिसफुल वातावरण अनि अलिकति हरियाली ठाउँ चाहिँ कहाँ हो? अब काठमाडौँमा कति धेरै भिडभाड कोलाहल हुन्छ है, अनि त्यहाँदेखि चाहिँ अलिकति टाढा रहेर चाहिँ बस्ने ठाउँ चाहिँ म एकदमै जहिले पनि सोध्छु गोदावरी भनेर होइन।
भेट्न मन छ भने
अनि यो कतिचोटि हो तिम्रो चाहिँ?
मेरो त 6-7 टाइम भइसक्यो होला।
6-7 टाइम।
प्लिज।
अनि हाम्रो दिदी चाहिँ फर्स्ट टाइम आउँदै हुनुहुन्छ। दिदी तपाईँको एक्सपिरियन्स सुनाउनु त,
यो हाम्रो साथीको चाहिँ फेस राम्रो क्लियर नगर्ने मलाई।
चुप्प लाएर यता चाहिँ दिदी तपाईँको एक्सपिरियन्स सुनाउनु न, कस्तो ए तपाईँलाई कस्तो लाग्यो आज?
नमस्ते। नमस्ते सबैजनालाई, साइरा भ्लग हेरेर बस्नुहुने सम्पूर्ण श्रोताहरूलाई है। मलाई चाहिँ एकदमै राम्रो लाग्यो, हाम्रो नेपालमा पनि यति सुन्दर ठाउँहरू छन् त भन्ने लाग्यो है।
यतै आउनु
एकदमै राम्रो छ। अनि सिस्टरहरूसँग बहिनीहरूसँग घुम्न पाउँदा एकदमै आफूलाई ह्याप्पी फिल गरिरहेको छु है।
म पनि
खानेकुराहरू खाइसक्यौँ, एकदमै हराभरा ठाउँहरू पनि डुलेको है।
है
हजुरहरू पनि यदि आउनुभएको छैन भने गोदावरी अवश्य पनि एकचोटि आउनुहोला है, एकदमै छ है फेरि है।
प्लिज आउनुहोस्।
अनि तपाईँ यहाँबाट गएपछि त यहाँ गोदावरीको के मिस गर्नुहुन्छ?
गोदावरी बनैमा लाग्छ भयो नि। सो तपाईँहरूले देखिरहनु भएको छ यति राम्रो ब्याकग्राउन्डमा है, यति राम्रो गार्डनहरू छ, यति राम्रो। यो अहिले चाहिँ अब एकदमै वसन्त ऋतुको सिजन छ। अनि अहिले चाहिँ नयाँ पालुवा पातहरू पनि होइन, पुरानो पातहरू झरेर नयाँ पातहरू नयाँ पालुवाहरू पलाउने सिजन हो यो। र यतिखेर फुलहरू पनि एकदमै धेरै फुलहरू फुलिरहन्छ, जस विभिन्न प्रकारको फुलहरू हामी यहाँ देख्न सक्छौँ, एकदमै राम्रो छ।
मिठो हुन्छ र है।
कस्तो राम्रो फुलबारी है।
मेले यो ब्याग समात
रेडी भइरहेको छ हाम्रो गीताजी। बाई the way मैले चाहिँ भिडियो गरेको है गाइज।
थाहा छैन पोस्ट गरे हो कि के गरे हो।
हाम्रो प्युठानकी नानी। वाउ,
त्यसले पो गर्छन्।
को बेर्नाहरू चाहिँ रेडी गरिएको छ है। कस्तो राम्रो राम्रो इन्डोर आउटडोर प्लान्टहरू रहेको छ। वाउ, हामी चाहिँ गोदावरी घुम्दैछौँ। आउनु अगाडि आउनु। यति राम्रो राम्रो फुलहरू फुलिरहेको छ, यस्तो यति धेरै राम्रो राम्रो छ। आउनुहोस् आउनु। सानो यहाँ हाम्रो रहेको छ केली फुल। यो फुलको नाम चाहिँ केली फुल रहेको छ। कस्तो राम्रो राम्रो फुल है। अनि यता अलिकति हो त्यतैबाट खिच्नु। वाउ, कस्तो राम्रो राम्रो फुलहरू छ। फुलहरू हुन्छ, जानु अझ यहाँदेखि माथि अझ राम्रो राम्रो गार्डनहरू तपाईँहरूलाई देखाउने छु।
भाइ भाइ भाइ
Keep watching. So विभिन्न फुलहरू हामी यहाँ देख्न सक्छौँ। त्यहाँबाट कस्तो राम्रो राम्रो फुलहरू छ, विभिन्न कलरमा एकदम कलरफुल फुलहरू हामी देख्न सक्छौँ। आउनुहोस् आउनुहोस्, बगैँचामा आइसकेका छौँ। अनि यहाँ चाहिँ अर्कै प्रकारको फुल छ। यस फुलको नाम चाहिँ के फुल भने भ्यागुते फुल।
भ्यागुते फुल है यसको नाम चाहिँ। हो, रियली रियली।
ब्याग
यता देखाउन यो नामै के भ्यागुते फुल।
नाम चिरेर
सो हामी चाहिँ भ्यागुते फुल
जुम गरेर देखाउँ न।
भएको ठाउँमा आइपुगेको छौँ। यस्तो देखाउन कस्तो राम्रो है भ्यागुते फुल। भ्यागुता चाहिँ त्यति राम्रो हुँदैन, तर भ्यागुते फुल चाहिँ एकदमै राम्रो हुँदो रहेछ।
भ्यागुते जस्तै भनेर
दाइलाई पनि देखाउनु हजुर
ब्यागको त जस्तै सेम। हाम्रो दाइ सबैजना फोटो खिच्नमा बिजी।
भ्यागुते जस्तै होइन, भ्यागुते नाम चाहिँ भ्यागुते तर
फुल चाहिँ राम्रो है। सो मलाई चाहिँ यो फुल चाहिँ एकदम यस्तो खालको फुल चाहिँ एकदमै मनपर्छ।
उता देऊ न।
अनि यो फुलको नाम चाहिँ के हो के हो के हो?
क्यालिफोर्निया पप्पी फुल रहेको छ, एकदमै राम्रो छ। अनि फुल जस्तै मेरो साथी एकदमै राम्री पनि छे। Her name is Melina Rai होइन तामाङ।
डायन्स के चिनेन्सिस।
हामी चाहिँ प्रवेश गर्दैछौँ बोन्साई हाउस। यहाँ चाहिँ विभिन्न जातका वनस्पतिहरू हामी पाउने गर्छौँ, विभिन्न बोट बिरुवाहरू। यता आउन, विभिन्न इन्डोर आउटडोर अनि विभिन्न चाहिँ कुनै कुनै वनस्पतिहरू चाहिँ एकदमै विषालुवाला होइन, अलिकति असर गर्ने, जस्तो मानिसलाई असर गर्ने टाइपको वनस्पतिहरू पनि यहाँ हामी पाउँछौँ। यता पनि है।
हामी चाहिँ लाग्दैछौँ अझ।
यस्तो राम्रो राम्रो फुलहरू चाहिँ हाम्रै नेपालको गोदावरी बनैमा पाउँछौँ। क्याक्टस कक्ष हाउसमा रहेको बोट बिरुवाका पातहरू नकोरिदिनु हुन अनुरोध छ। यो चाहिँ एकदमै तिखो तिखोवाला काँडे। कतिपय बिरुवाहरू चाहिँ चिलाउने वा विषालु हुन सक्छन्, कृपया नछुनु होला। सो म चाहिँ छुँदिनँ। कति लामो लामो काँडाहरू है। यहाँ चाहिँ विभिन्न इन्डोर आउटडोर प्लान्ट्सहरू चाहिँ हामी यहाँ पाउन सक्छौँ। फुल, यस्तो खालको फुल चाहिँ मेरो घरमा चाहिँ छ है।
के हो त्यो? यो चाहिँ अङ्गुर फुल हो।
सो हामी चाहिँ अब घर जाने तर्खरमा छौँ हामी सबैजना है गाइज।
हो, जाने हो, जाने लेट भइसक्यो।
अनि आजको यात्रा चाहिँ कस्तो लाग्यो तिमीहरूलाई भन न?
एकदम रमाइलो, फ्यान्टास्टिक हो है।
हो र
साथीहरू भेट्यो, टिकटक बनायो, 5 वर्षपछि भेट भएको हामीहरू है।
फोटो खिच्यौँ है। भनेपछि आजको दिन एकदम यादगार रह्यो होइन?
अनि यो साइडमा बस्दै आउँछ कि पछाडि।
राष्ट्रिय वनस्पति उद्यान नेसनल बोटानिकल गार्डन।
सो फाइनली हामी चाहिँ घर जाँदैछौँ। ओइ यति राम्री मौनी रही जस्तो।